एक हप्ता अगाडिसम्मको परिस्थिति र आजको एकाएक बदलिएको परिस्थितिमा चाहिँ कस्तो तरङ्ग लिएर आएको छ यसले, यो हो कि आज राजनीतिको केन्द्रमा को छ? ओली देउबा हुनुहुन्न नि त। आजको राजनीतिको केन्द्रमा शेखर कोइराला र विद्या भण्डारी अब केन्द्रमा लिएर आइँदैछ कि राजनीतिको केन्द्र कसलाई? कुनै दिन त पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सत्तामा भए नि नभए पनि चाहिँ राजनीतिको केन्द्रमा हुनुहुन्थ्यो। अब त्यो राजनीतिक केन्द्रलाई, ओली देउबा प्रचण्डको राजनीतिक केन्द्रलाई चाहिँ विस्थापित गर्नको लागि चाहिँ यो यसरी लिएर आइएछ। यस्ता खालका चाहिँ डायलग्सहरू भइरहन्छन् र तल जनमत पनि चाहिँ निर्माण हुँदै गइरहेको हुन्छ र जनमतमा पनि आज चाहिँ साँच्चै नै परीक्षण गर्ने हो भने चाहिँ एमालेमा विद्या भण्डारीकै एब्सोल्युट मेजोरिटी छ, काङ्ग्रेसमा शेखर कोइरालाकै एब्सोल्युट मेजोरिटी छ। यो त जनमत हेर्ने हो नि त। त्यसले गर्दाखेरि जनमतलाई ध्यानमा दिँदै यी पावर सेन्टरहरू क्रिएट भए कि र त्यो पावर सेन्टरहरू आउँदै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ एउटा कम्पन त लिएर आउँछ।
तपाईँ भनिदिनुहोस् त, यति बेला ठ्याक्कै काङ्ग्रेसको संसदीय दलको चुनाव भयो अरे, ल मानौ 25% दाबी गरिसकेपछि ल चुनाव भयो अरे, शेखरको पक्षमा कतिजना सांसद हुन सक्छन्?
होइन, मैले त्यो त यतिजना उतिजना भन्दिनँ। तपाईँले भने जस्तै चाहिँ हिजोको आधार मान्ने हो एउटा, दोस्रो के हो भन्दाखेरि उनले चुनावमा प्रतिस्पर्धा गरेको आधार मान्ने हो र अहिले बिचमा चाहिँ जुन यो पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ झन्डै 1.5 वर्षको सरकार र यो 1 वर्षको सरकार, 2.5 वर्षको सरकार होइन।